समाजसेवी कृष्णदेव थापालाई सम्मान तथा अभिनन्दन गरिएको छ। काभ्रेपलाञ्चोक जिल्लाको मण्डन देउपुर नगरपालिका वडा नम्बर 8 ढोडेनीमा रहेको डेडीथुम्का माध्यमिक विद्यालयले आज एक समारोहको आयोजना गरेर थापालाई सम्मान तथा अभिनन्दन गरेको हो। थापाको व्यक्तिगत आर्थिक सहयोगमा यो विद्यालयमा पहिलो पटक कक्षा 6 देखि 10 सम्मका बालबालिकाका लागि दिवा खाजाको व्यवस्थापन भइरहेको छ। सरकारले हाल कक्षा 5 सम्मका बालबालिकालाई मात्रै दिवा खाजा दिँदै आइरहेको छ। थापाकै सहयोगमा यस विद्यालयमा अध्ययन गर्ने बालबालिकाले विद्यालय पोसाक, जुत्ता, शैक्षिक सामग्री प्राप्त गर्दै आइरहेका छन्। त्यसैगरी थापाले झण्डै 2 लाख लगानीमा दिवा खाजा खान सजिलो होस् भन्ने उद्देश्यका साथ ट्रस्ट निर्माण गरिदिनु भएको छ। बनेपा नगरपालिका वडा नम्बर 12 का थापा जर्मनमा होटल व्यवसाय गर्दै आइरहनु भएको छ। थापाले शैक्षिक सत्र 2082बाट कक्षा 6 देखि 10 सम्म दिवा खाजाका लागि आर्थिक सहयोग उपलब्ध गराउन थाल्नु भएको हो। सम्मान तथा अभिनन्दनपछि बोल्दै थापाले आगामी दिनमा समेत यस विद्यालयलाई आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो। थापाले आमा बुबा नभएका बालबालिकालाई विद्यालय पोसाक तथा शैक्षिक सामग्री उपलब्ध गराउने बताउनुभयो। थापाले बालबालिकालाई सहयोग मात्रै होइन, स्वदेशमै रोजगार सिर्जना गर्ने उद्देश्यले एकजना युवालाई सोही विद्यालयमा रोजगारको व्यवस्थापन समेत गरिदिनु भएको छ। व्यक्तिगत रूपमा सहयोग गर्दै आउनुभएका थापाले अर्को वर्षदेखि सामूहिक रूपमा सहयोग गर्दै जाने बताउनुभयो। थापाले दिवा खाजाका लागि आर्थिक सहयोग उपलब्ध गराउन थालेदेखि विद्यार्थी विद्यालय बिचैमा छाड्ने दर न्यून हुँदै गएको छ। यो विद्यालयमा 80% भन्दा बढी सीमान्तकृत दनुवार समुदाय तथा कम आर्थिक अवस्था भएका बालबालिका पढ्दै आइरहेका छन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अनिल सापकोटाको अध्यक्षतामा भएको कार्यक्रममा डाक्टर विनय सापकोटा, समाजसेवी दीपक खड्का, उषा खड्का, समेश सापकोटा, डाक्टर रूपेश दास, डाक्टर शम्भु यादव लगायतको उपस्थिति थियो। कार्यक्रममा बालबालिकाहरूले विभिन्न गीतमा नृत्य प्रस्तुत गरेका थिए। यसैबीच आजै डाक्टर यादव र डाक्टर दासको टोलीले बालबालिकाहरूको नाक, कान, घाँटीको स्क्रिनिङ गर्नुभएको थियो।